दर्शक महानुभावहरू, यतिखेर भने हाम्रो मेरो अपडेट टिभीको कार्यालयको सम्पर्क नम्बरमा कोही मित्र भने जोडिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्ते।
कहाँबाट कसको आवाज हो हजुर?
ए बाबु, म यता सुनसरी धरान सुनसरी मङ्गलबारेबाट,
ए, सुनसरी धरानको माङ्लाबारे।
11 नम्बर वार्ड।
हजुरको समस्या के हो, किन सम्झिनु भयो हामीलाई हजुरले?
बाबु, मेरो त यो लेनदेन सम्बन्धीको कुरा छ। यो धेरै लामो 4 वर्ष भइसकेको छ होइन। यो चेक दिएर चाहिँ मलाई 12 लाखको चेक दिएर मेरो क्यास पैसा पनि होइन, मेरो घर जग्गा धितो राखेर मैले त्यो प्रदेश राई भन्नेलाई दिएको। अनि उसको चाहिँ घर जग्गा त होइन, खाली जग्गा इटरी चोकमा थियो। यिनीहरू इटरी कहाँ पो भन्छ, अलगढा चोकमा छ आन्टी, म त्यो मेरो नाममा आएको छैन अहिले, मेरो बहिनीको नाममा छ। पछि कार्ड भएपछि चाहिँ मेरो नाममा आएपछि चाहिँ म तपाईँको घर जग्गा निकालिदिन्छु। हालमा मलाई चाहिँ 6 महिना 1 वर्षको लागि चलाउनु दिनुहोस्, तपाईँको घर जग्गा राखेर पैसा निकालेर म चलाउँदै गर्छु। अनि मेरो नाममा किता कार्ड भएपछि चाहिँ मेरो नाममा जग्गा आएपछि चाहिँ म तपाईँको घर जग्गा निकालिदिन्छु भनेर चाहिँ मैले दिएको 12 लाख पैसा मेरो घर जग्गा धितो राखेर होइन बाबु। अनि त्यो मान्छेले चाहिँ त्यो तलको हलगडा चोकको जग्गा चाहिँ बेचिसकेको रहेछ, बेचेर पनि फरार भइसकेको रहेछ है।
अनि पहिला आफूले दिनुभन्दा अगाडि आफूले हेर्नुपर्छ नि के कति छ छैन, यो मान्छेको व्याकरण कस्तो छ, सबै अवलोकन गरेर दिने होइन र हजुरले?
है जग्गाहरू त थियो, मलाई त्यसले उयो पनि पठाएको थियो, के भन्छ त्यसको त्यो धनी पूर्जाको त्यो उयो पनि पठायो, विश्वास दिलायो क्या मलाई। अनि उसको बुढीले पनि विश्वास दिलायो क्या मलाई। उसको बुढीले पनि भन्यो, हो आन्टी तपाईँ डराउनु पर्दैन, तपाईँको घर जग्गा त्यसै जाँदैन, पछि मेरो बुढाको नाममा आएपछि चाहिँ किता काट भएर मेरो बुढाको नाममा आएपछि तपाईँको जग्गा निकालिदिन्छ, डराउनु पर्दैन भन्यो क्या। त्यहाँ माथि वडा कार्यालयमै लिएर आएको त्यसको बुढीलाई पनि। अनि मैले त्यो विश्वास लागेर दिएँ बाबु। अनि उसले मलाई ब्ल्याङ्क त्यो जुन चाहिँ धितो त्यो पैसा नभएको चेक मलाई 12 लाखको दियो। अहिले त्यो चेक बाउन्स भएर इलाकाबाट पनि त्यो अब त्यो केसहरू चाहिँ उता पुगिसकेको छ, अदालतमा पुगिसकेको छ। त्यसको फोन नम्बरहरू सबै स्विच अफ छ। त्यसको बुढीको नम्बर त जाँदै थियो, त्यसको बुढीको नम्बर पनि अहिले स्विच अफ छ।
अहिले उहाँहरू तपाईँसँग सम्पर्क बिन हुनुभएको कति समय जति भयो लगभग?
लगभग त्यस्तै 3-4 वर्ष नै भयो होला बाबु। किनभने म त्यसमा बिचबिचमा म जाँदै पनि थिएँ, उसको घरमा जाँदै थिएँ क्या, जाँदै थिएँ। घरमा जाँदाखेरि उसको आमाले के भन्यो भने, अब हामीलाई त थाहा छैन, मलाई त केही कुरा थाहा छैन, यो मान्छे यो मेरो छोरा फटा हो, कसरी गर्नुभयो के गर्नुभयो व्यवहार भने। तर होइन तपाईँको बुहारी पनि आएको थियो, तपाईँको बुहारीलाई बोलाउनुहोस् न। अनि बुहारी आउँदाखेरि के भन्यो भने, हो म गएको थिएँ, तर अब मलाई यस्तो गर्छ भनेर मलाई के थाहा त, मलाई थाहा थिएन यस्तो गर्छ भनेर। अनि म त गएको हो, जानु त गएकै हो, अब यस्तो गर्छ यसले भनेर मलाई थाहा भएन भनेर भन्यो क्या त्यसको बुढीले पनि।
अहिले सामाजिक सञ्जालमा तपाईँको बोल्दै गर्दा पनि मैले कुरा काटेँ, सामाजिक सञ्जालमा धेरै व्यक्तिहरू यसरी ठगिनु भएको छ, यसरी ठगिएको छ।
अनि
सामाजिक सञ्जालमा देख्दा देख्दै तपाईँले जग्गा चाहिँ किन धितो राखिदिनु भएको?
यस्तो बाबु, अब त्यतिखेर चाहिँ त्यति साह्रो सामाजिक सञ्जालमा यस्तो कुरा थिएन क्या ठगहरूको चाहिँ। त्यो उयोहरू
कति वर्ष भयो तपाईँको यो जग्गा उसले लगेको, जग्गा राखेर पैसा लगेको?
79 सालको कुरा हो बाबु, त्यहाँ पनि छ नि, फर्ममा पनि छ, त्यो उसमा डकुमेन्टमा पनि छ। 79 साल 1 गते कि 2 गतेतिरको हो।
ठिक छ। अहिले यो भिडियो अहिले हामीले सुरुवाती चरणमा हामी परवेश राई भन्नुभयो नि, तपाईँको पैसा खाएर ठगेर हिँड्ने।
हजुर, खाम्याङ हो।
परवेशजीलाई हामी के भन्न चाहन्छौँ भने अहिलेको यो हामीले तपाईँको लागि सम्झनको लागि तपाईँ सम्पर्कमा आउनुहोस्, इमान्दार तरिकाले आउनुहुन्छ भने आउनुहोस्, सही सलामतले आउनुहुन्छ भने ठिकै छ भनेर हामीले यो चोटि कुनै पनि हामीले फोटोहरू केही पनि राखेनौँ यो भिडियोमा। र तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ अनि अझै पनि तपाईँ सुनि पनि हेरी पनि बुझ पचाएर बसिराख्नु भएको छ भने आफू मिडियाबाट भाग्छु, तर्किन्छु, लुक्छु, छल्लिन्छु भनेर यो कदापि पनि यो नसोच्नु होला। र अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ दिदी?
त्यही हो, लुकेर कति दिन बस्ने हो, अदालतमा पुगिसकेको कुरा होइन। उसले लुकेर हुँदैन, उसले समस्याको समाधान गर्नै पर्छ। उसले कसरी मलाई मेरो व्यवहार मलाई डुबाएको थियो, एउटा बुढी मान्छेको घर जग्गा उसले देखेर गएको छ, उसले सबै कुरा मेरो थाहा पाएर गएको छ। उसले म निकालिदिन्छु आन्टी, तपाईँ जस्तो मान्छेको म खाँदिनँ, मलाई पाप लाग्छ भन्नु भनेको छ यसले। अनि मैले मेरो घर।
ठिक छ परवेशजी, तपाईँ जति छल्ले पनि, जति नै लुके पनि, जति नै दिदीबाट टाढिए पनि एकल महिला पीडितलाई यसरी तपाईँ बर्बाद चुर्लुम्मै डुबाएर यसरी लुक्नु भनेको तपाईँलाई पनि उपरवाला माथिबाट भगवान्ले पनि हेरिराख्नु भएको हुन्छ। र तपाईँ जहाँ गए पनि, जुनसुकै ठाउँमा गए पनि मिडियाले तपाईँलाई खोज्ने, एउटा पीडित महिलालाई, एकल महिलालाई न्याय दिलाउने काम गर्नेछ भनेर यो पनि मैले वचन दिएको छु, बोलेको छु। सम्पूर्ण दर्शकहरूलाई म यो कुरा पनि जानकारी गराउन चाहन्छु। मैले सक्ने सहयोग, हामीबाट हुने सहयोगसम्म हामी दिदीलाई सहयोग गर्नेछौँ है दिदी।
हजुर, अनि सुन्नु न बाबु, त्यो मान्छे त यो धरतीमै लुकेर बसेको छ, मरेर गएको छैन। मरेर गएको भए पो देखिँदैन, लुकिँदैन होइन। यो धरतीमा जुनै ठाउँमा बसे पनि, काठमाडौँ अथवा पोखरा बसे पनि कसै कसै मान्छेले त उहाँलाई देखेको हुन्छ नि त। उसको फोटो प्रचार भएपछि त उसलाई चिन्ने मान्छेहरूले त तपाईँहरूलाई उयो गर्छ नि, सम्पर्क गर्छ नि होइन।
हो, ठिक भयो। हामी ठिक विषयमा, ठिक विषयवस्तुमा हामी चल्ने मान्छे हौँ। सुरुवाती चरणमा हामी उहाँको फोटो राख्दैनौँ। उहाँको नाम फेरि एकचोटि वाचन गरिदिनु होला तपाईँले।
हजुर, उहाँको फोटो हामी राख्दैनौँ, किनभने मैले पनि धेरै मैले सहेँ, मैले कति पीडा दुःख मैले अहिलेसम्म मैले भोगिरहेको छु। मेरो छोरी, मेरो ज्वाइँहरूले मलाई पालिरहेछ, छोरा त्यत्तिकै बसिरहेछ, प्रपर्टी छैन मेरोमा अहिले, आम्दानी छैन, छोरी ज्वाइँले पालेको छ, कति पीडा छ। अब मलाई भएन भने उसकै घरमा मलाई आमा छोरालाई उसकै घरमा लगेर मलाई राख्ने पनि भएको छ।
उहाँको नाम के हो भन्नु न, फेरि एकचोटि भनिदिनु न भनेको।
राजेश खामियाङ।
उहाँलाई के भन्न चाहनुहुन्छ? चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु होला भन्न चाहन्छु, दोस्रो भिडियो हाल्न नपरोस् होइन।
चाँडोभन्दा चाँडै सम्पर्कमा आओस्। यसरी दुखीहरूलाई रुवाएर तपाईँले केही पाउनु न, अर्काको पसिना खाएर कति दिन लुक्नुहुन्छ? कानुनमा पनि गइसकेको छ यो कुरा है। लुकेर म सजिलो प्रकारले तपाईँले त्यो प्रदेशले सोचेको छ भने त्यो नसोच्नु उसले, यस्तो सजिलो उसले सोचेको जस्तो हुँदैन, हो कि भन्नु त बाबु?
हस् हस्, thank you. अहिले हामी छुट्टिन्छौँ है, तपाईँको विषय हामी राखिदिनेछौँ तपाईँको यो जिज्ञासा है त, गुनासो।
हजुर। ठिक छ, तपाईँले अब गरिदिनु भएको छ, अब उसले सम्पर्क गर्छ गर्दैन होइन, मलाई खबर गर्नुहोस् न।
ठिक छ, हामी छुट्टिन्छौँ अहिले। दर्शक महानुभावहरू, हामीले एकजना धरानबाट फोन गर्नुभएको थियो। धरानको माङ्लाबारी 11बाट, धरान 11बाट एकजना महिलाले मलाई एकजना व्यक्तिले जग्गा धितो राख्न लाएर पैसा ठगेर फरार भएको छ भन्नुभएको छ। तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोला। आजको बसाइबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।